सकियो उपनिर्वाचन। उपनिर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको निर्वाचन आयोगले जानकारी गराएको छ। कुन दलले कति स्थानमा जित्यो, को दल यो उपनिर्वाचनमा सबैभन्दा ठूलो दल भयो र को दल पुछारमा छ, कसको जमानत कति ठाउँमा जफत भयो त, रास्वपाको पछिल्लो अवस्था के रह्यो, समग्रमा पहिलो पटक स्थानीय निर्वाचनमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के रह्यो, यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरी सेयर गर्नुहोला। दर्शक महानुभावहरू, आइतबार सम्पन्न स्थानीय तहको उपनिर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको छ। निर्वाचन आयोगले सोमबार मध्यराति निर्वाचनको सबै मत परिणाम घोषणा गरेको हो। आइतबार 41 पदका लागि उपनिर्वाचन भएको थियो भने त्यसअघि नै 3 पदमा उम्मेद्वारहरू सर्वसम्मत भएका थिए, जसमा 2 जना जिल्ला समन्वय समिति प्रमुख छन् भने 1 जना वडाध्यक्ष रहेका छन्। यससँगै उपनिर्वाचन प्रक्रियाबाट 44वटै रिक्त पदको टुङ्गो लागेको हो। आयोगका अनुसार नेपाली काङ्ग्रेसले एक नगरपालिकाको मेयर र 16वटा वडामा जित हासिल गरेको छ भने नेकपा माओवादी केन्द्रले एक गाउँपालिकाको अध्यक्ष, 2 गाउँपालिकाको उपाध्यक्ष, एक नगरपालिकाको उपमेयर र 7वटा वडा सर्वसहमतिमा जित हात पारेको छ। यस्तै नेकपा एमाले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 5 वडामा विजय हासिल गरेको आयोगले जानकारी गराएको छ। यस्तै जसपा नेपालले 2, रास्वपाले 1, एकीकृत समाजवादी पार्टीले 1, नेमकिपा 1 र स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा विजय हासिल गरेका छन्। अब रह्यो पहिलो पटक स्थानीय निर्वाचनमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कुरा। रास्वपाले यो पटक पहिलो पटक यो स्थानीय उपनिर्वाचनमा भाग लियो र पहिलो पटक नै पहिलो गासमै रास्वपालाई ढुङ्गो लागेको छ। रास्वपाको लज्जास्पद यो सङ्गठन देखिएको छ। ग्राउन्डमा सङ्गठन रास्वपाको राम्रो देखिएन। रवि लामिछानेको गाईगुईले गर्दा रास्वपाको चुरीफुरी धेरै देखिएको भए तापनि तर यो स्थानीय निर्वाचनले पहिलो गासमै ढुङ्गा लागेको साबित गरिदिएको छ। काठमाडौँ 16बाट रास्वपाले एउटा वडा अध्यक्ष पद जितेको थियो भने जम्मा 27 ठाउँमा रास्वपाले उम्मेदवारी दिएको थियो, जसमा 12 स्थानमा रास्वपाको 100 मत पनि कटेन। 12 स्थानमा त जमानतै जफत भयो रास्वपाको। बाँकी अन्य ठाउँमा 100 मत कटेको ठाउँमा पनि 300 भन्दा बढी मत कुनै पनि ठाउँमा रास्वपाको कटेन। यसले के पुष्टि गर्छ भने अझै पनि रास्वपाको सङ्गठन तल्लो बेसमा चाहिँ एकदमै कमजोर साबित भयो। सहर बजारमा अहिलेको यो राजनैतिक अवस्था, राजनैतिक यो मुठभेडलाई देखेर अलिकति विष तृष्णा जागेर काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठलाई जिताए पनि, भोट दिए पनि, तर देशको अन्य विकट भौगोलिक क्षेत्रमा रास्वपाको कुनै पनि केही चुरीफुरी चलेन र त्यो ठाउँमा अहिले पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको नै हालीमुहाली देखियो। यो स्थानीय उपनिर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको छ भने दोस्रो हो नेकपा माओवादी केन्द्र र तेस्रो नेकपा एमाले भएको छ। पुछारमा राष्ट्रिय स्वतन्त्र पार्टी परेको छ, किनभने 27वटा ठाउँमा उम्मेदवारी दिएको रास्वपाले जम्मा एक ठाउँमा जित निकाल्यो, 12 ठाउँमा जमानत जफत भयो। यो अहिलेसम्म कुनै पनि पार्टीको कुनै पनि स्थानीय निर्वाचनमा भएको थिएन। यो एकदमै लज्जास्पद हारभन्दा पनि फरक पर्दैन। रास्वपालाई पहिलो गासमै ढुङ्गो लागेकोले रास्वपाका नेता तथा कार्यकर्ता एकदमै चिन्तित भएको पनि हामी जानकारी गराउँदछौँ। भिडियोलाई सेयर गर्नुहोला र हामीसँगै जोडिरहनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला।